जय भैरे। सबै शुद्ध बनाउँछ, पवित्र बनाउँछ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। न्यानो अभिवादन। सबैको सपना भैरे चलचित्र अब सुटिङमा जाने तर्खरमा छ। सीपी जैसी, दीपशिखा शर्मा भन्दा पनि बढी ताली आउँछ। सुनिल थापा भन्दाखेरि त्यति एकता हो। सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूको आफ्नो सपना जे जे छ सबै साकार होस्, एकचोटि जोरदार ताली। भएको छ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। न्यानो अभिवादन। सबैको सपना साकार होस्, सबैको जय होस्, एकचोटि जोरदार ताली। भैरे चलचित्र अब सुटिङमा जाने तर्खरमा छ। भैरेको सम्पूर्ण कुराहरू सुटिङ जानु पूर्व गरिने तयारीहरू सबै सकिसकेका छ। अब सुटिङका लागि तयार भएको छ। भैरे नाम नै बडो गजब छ, जोशले भरिएको छ। भैरे, भैरेलाई सानो स्वरमा अथवा भनौँ लो पिचमा बोल्न सकिन्न। भैरे त्यति मजा आउँदैन। यो नामले नै भैरवलाई प्रतिनिधित्व गर्छ। जोश, जाँगर, शक्ति, पावरका कुराहरू आउँछन्। भैरे, यो हिसाबमा भगवान भैरवको कृपा रहोस्, भैरेको सफलताको शुभकामना। आज हामी अनाउन्समेन्टमा छौँ, उद्घोष गर्दैछौँ, सुरुवातकै दिन शुभकामना भैरेका लागि। अब यो नामसँग सम्बन्धित रहेर मैले यो कुरा गरेँ। आज दुःख परेको छ, दुःखको कुराबाट म सुरुवात गर्न चाहन्छु। दिवंगत आत्माको चिर शान्तिको कामना गर्छु। मैले प्राप्त गरेको समाचार अनुसार दिपेन शाही, जो सानो कदको कलाकार, होचो कलाकार, गिनेस बुकमा नाम लेखाउन समेत सफल कलाकार, हाम्रो प्रिय कलाकार दिपेन शाही हामी माझ रहनु भएन। आज उहाँको निधन भएको छ र होचो कलाकार दिपेन शाहीले थुप्रै टेली चलचित्रमा, भिडियोमा, चलचित्रमा पनि काम गरेको हो र सबैको मन जितेको कलाकार अहिले हामी माझ रहनु भएको छैन। हामी सबै दुखी छौँ, उहाँलाई सम्झन चाहन्छौँ र एक मिनट मौन धारण गरौँ, श्रद्धाञ्जली व्यक्त गरौँ यहाँहरू सबैलाई उभिदिनका लागि र एक मिनट श्रद्धाञ्जली स्वरूप मौन धारणका लागि म आग्रह गर्छु। निर्माण हुँदैछ, भैरे बन्दैछ र भैरे नेपाली चलचित्रहरूमा एउटा उत्कृष्ट चलचित्र बनाउने सोचका साथ अगाडि आउँदैछ र भैरे नेपाली चलचित्र हो, नेपाली कथानक चलचित्र हो र नेपाली चलचित्र, नेपाली कथानक चलचित्र भन्दा जे जे कुराहरू, जे मसला आउँछन् ती सम्पूर्ण कुरा यो चलचित्रमा समावेश हुनेछ। निकै ठुलो जोस जाँगरका साथ यो चलचित्र बनाइँदैछ भैरे। र भैरेलाई निर्देशन गर्ने जिम्मेवारी अथवा भैरे बनाउने व्यक्तिमा अग्रणी स्थानमा निर्देशकको कुरो आउँछ। निर्देशक जो कथाकार स्वयं हुनुहुन्छ एभरेष्ट सूर्य बोहोरा। म सूर्यजीलाई अगाडि बोलाउँछु। चिन्जान पनि गर्दैछौँ, धेरैले नाम सुन्नुभएको होला एभरेष्ट सूर्य बोहराजीको, कतिले चिन्नु पनि भएको होला। आज दुवै हिसाबमा यो भेट भएको छ र आफैमा राम्रो कलाकार सूर्य बोहोरा र उहाँको नाम लेख्नुभन्दा अगाडि एभरेष्ट पनि जोडिदिनुहोस् भन्ने उहाँको चाहना छ यहाँहरू सबैलाई। र उहाँको नाम एभरेष्ट सूर्य बोहोरा। मैले उहाँको नाम यहाँहरूमाझ किन भने भन्दा नाम शुद्ध आयो भनेदेखि खुसी लाग्छ र सही रूपमा उहाँले सोचेको उहाँको शुद्ध सही नाम नै आओस् मिडियामा, उहाँको यो चाह, यस हिसाबमा मैले यो नाम यहाँहरूमाझ राखेँ। 22 वर्षकै उमेरमा उहाँले चलचित्र निर्देशन गर्नुभयो अग्नि परीक्षा, निकै चर्चामा रह्यो यो चलचित्र त्यतिखेर। कान्छा, मुटु, ठुली उहाँले निर्देशन गरिसकेको चलचित्र।
अब भैरे यो पाँचौं चलचित्र हो उहाँको। अब स्टेजका कुरा गर्दा पुरानो कलाकार, स्टेजको कलाकार, निर्देशक, अब टेली चलचित्र निर्देशन गर्नुभयो, खेल्नुभयो, भिडियो फिल्म निर्देशन गर्नुभयो, खेल्नुभयो, उहाँको लामो एउटा इतिहास छ। उहाँ पछिल्लो समय अमेरिका पुगेर चलचित्र निर्देशनसँग सम्बन्धित पढ्नु पनि भयो र पढेको निर्देशक हुनुहुन्छ, अनुभवी निर्देशक हुनुहुन्छ एभरेष्ट सूर्य बोहोरा र अब निर्देशन गर्दै हुनुहुन्छ भैरे। एकचोटि जोरदार ताली सूर्यजीका लागि। तपाईँ बसौँ, मुख्य व्यक्तित्वलाई उभ्याउँदा त्यति मजा आउँदैन। यो फिल्मको निर्माता हुनुहुन्छ प्रेम प्रसाद पौडेल। प्रेमजी नेपाली चलचित्रलाई असाध्यै माया गर्ने र चलचित्र निर्माण गरौँ, यता व्यवसाय गर्न सकिन्छ, स्तरीय चलचित्र बनाएर देशलाई चिनाउन सकिन्छ भन्ने उहाँको नेक उद्देश्य छ र यो क्षेत्रलाई माया गर्ने हिसाबमा अब निर्माताको रूपमा प्रेम प्रसाद पौडेल। अब यो चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई म चिनाउँदै पनि जान्छु र मैले कतिपय व्यक्तित्वलाई अगाडि बोलाउँछु र धेरैजसो व्यक्तित्वलाई यथास्थानमा आसन ग्रहण गराउँछु र मैले यसो गर्दाखेरि चित्त नदुखाउनु होला, अप्ठ्यारो नमान्नु होला, किनकि सीमित छ। यस हिसाबमा मैले सीमित व्यक्तित्वलाई सम्मान स्वरूप अगाडि बोलाउनुपर्छ र नाम लिनुपर्ने धेरै हुनुहुन्छ, उहाँहरूलाई सम्मान स्वरूप मैले यथास्थानमा आसन ग्रहण गराउनुपर्छ र म अब चिनाउँदै जान्छु। यो फिल्मको एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ देवी माया अधिकारी। एकचोटि उभिदिउँ त, उता हुनुहुन्छ देवी माया अधिकारी। यो सम्मान स्वरूप यहाँलाई यो ताली यथास्थानमै आसन ग्रहणका लागि म आग्रह गर्छु। ए उहाँलाई बोलाउँ, हजुर बोलाउँ, आउँ। यो फिल्मको को प्रोड्युसरमा नाम चलेको व्यक्तित्व हुनुहुन्छ, गायकको रूपमा हामी सबैको मन जितिसक्नु भएको छ। झन्डै 3 दशक भयो गीत गाउन थालेको उहाँले, कलाकार पनि हुनुभयो, चलचित्रमा अभिनय पनि गर्नुभयो। म्युजिक भिडियोको त उहाँले जब उहाँको गीत भनेपछि म्युजिक भिडियो डाइरेक्टरले पनि अरू कलाकार कहिले नखोजेको मैले थाहा पाएको छु। झुक्केर आजभन्दा 19 वर्ष अगाडि म चाहिँ मोडल हुन पाएँ उहाँको म्युजिक भिडियोमा, निष्ठुरीले छाडेर गइहाली। यम बराल यो फिल्मको को प्रोड्युसर, उहाँको परिचय अहिलेका लागि को प्रोड्युसर, सङ्गीतकार पनि हो उहाँ। यो चलचित्रको एउटा गीत निकै मिठो सङ्गीत गर्नुभएको छ। अब आफै यति राम्रो सशक्त गायक भइसके पछाडि उहाँको स्वर त रहने नै भइहाल्यो। यो फिल्ममा को प्रोड्युसरको रूपमा लेखबहादुर गुरुङ, हामी चिनजान गरौँ, कता हुनुहुन्छ लेखजी? लेखबहादुर पुन डेनिमको रूपमा उहाँ चिन्नुहुन्छ। एकचोटि अगाडि आइदिएर हेलो गरिदिनु पर्ला, किनकि चिनजान हो। एकचोटि हेलो गरिदिनुहोस् त। उहाँ हुनुहुन्छ लेखबहादुर पुन डेनिम। त्यस्तै अर्को को प्रोड्युसर हुनुहुन्छ रघु पुरी। रघुजी कता हुनुहुन्छ? उहाँ अनुपस्थित हुनुहुन्छ। उहाँहरू यो फिल्मको को प्रोड्युसर हुनुभयो। तीनजना, यम बराल, लेखबहादुर पुन डेनिम र रघु पुरी। फिल्मको स्क्रिप्ट अभिमन्यु निरवी र दिनेश नेउपानेको। कता हुनुहुन्छ? चिन्जान हुन्छ, एकचोटि उभिदिउँ त। त्यता अगाडि हुनुहुन्छ अभिमन्यु निरवी र दिनेश नेउपाने, दुई व्यक्ति यो फिल्म लेख्ने। सङ्गीतकारमा बसन्त सापकोटा, लोकप्रिय सङ्गीतकार, सर्वप्रिय सङ्गीतकार बसन्त सापकोटा। अचेल बसन्तजीको जुङ्गाको चर्चा व्यापक छ, गीतको चर्चा धेरै पहिलादेखि भएको हो। बसन्तजी त्यतिकै राम्रो कलाकार, गीतकार हुनुहुन्छ। अर्जुन पोखरेल अर्को सशक्त सङ्गीतकार। यो चलचित्रमा 3 सङ्गीतकार हुनुहुन्छ, बसन्त सापकोटा, अर्जुन पोखरेल र यम बराल। नृत्य निर्देशकमा कविराज गहतराज, कविजी अहिले युकेमा हुनुहुन्छ, निकै व्यस्त। त्यस्तै छायाकारमा पुरुषोत्तम प्रधान, अर्को नाम चलेको र चन्द्र पन्त, दमदार रोल हुनेको छ, पछाडि हुनुहुन्छ सूर्यजी। प्रोडक्सन डिजाइन गर्नुभएको छ, प्रोडक्सन डिजाइनरमा विक्रम पण्डित, विक्रमजी यता हुनुहुन्छ, विक्रम भाइ एकचोटि हेलो गरिदिनुहोस्। प्रोडक्सन म्यानेजरमा लक्ष्मण राज पौडेल, सन्तोष पोखरेल, म यहाँलाई चिनाउँदैछु। चिफ असिस्टेन्ट डिरेक्टरमा तारानाथ नेउपाने, ताराजी पछाडि हुनुहुन्छ ताराजी। चिफ मैले भनिहालेँ। पब्लिसिटी डिजाइनमा लागौँ अब टौवा क्रिएसन, शान थापा, विजय बस्याल। पछिल्लो समय नेपाली चलचित्रको पब्लिसिटी डिजाइनमा अपरिहार्य नाम बनेको छ शान र विजयको। मिडिया कोअर्डिनेटरमा जीवन पराजुली, जीवन भाइ अब जीवन पछिल्लो समय त्यो नाम बनाएको छ, सबैभन्दा बढी अवार्ड प्राप्त गर्ने पत्रकारमा जीवनको नाम आउँछ। अब विन्ध्यवासिनी पत्रकारिता अवार्ड पनि प्राप्त हुँदैछ 2 गते जीवनलाई बधाई। अस्ति भर्खर मात्र पनि एउटा अवार्ड प्राप्त भएको थियो। त्यस्तै media assistant coordinator CP Jaisi Deepshikha Sharma. यो बडो गजबको मेल पाउँछौँ यो पत्रकार साथीहरूमा। मिडिया कोअर्डिनेटरको नाम भन्यो भने दयाहाङजीको नाम भन्दा पनि बढी ताली आउँछ। सुनिल थापा भन्दाखेरि त्यति ताली आउँदैन, त्यति नाम बढी ताली आउँछ यो नाममा। यो एकता हो। सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूको आफ्नो सपना जे जे छ सबै साकार होस्। एकचोटि जोरदार ताली। अप्पर मुस्ताङ, पोखरा र काठमाडौँ। सुटिङ ड्युरेसन 40 दिनको तयारी छ। रिलिज डेट अहिले नै एक हिसाबमा तय छ, नेक्स्ट इयरको तीजमा यो फिल्म रिलिज गर्ने सोच बनाइएको छ। सुटिङको सुरु मङ्सिर 4 गतेबाट यो फिल्म फ्लोरमा जाँदैछ। अब कलाकारको परिचय यहाँहरूलाई म गराउन चाहन्छु। कलाकारमा सुनिल थापा, आदरणीय दाइ। अब सुनिल थापा भन्ने बित्तिकै केही जोड्नै पर्दैन, सबै कुरा आउँछ। सुनिल दाई जति डरलाग्दो कलाकार भिलेनको रूपमा पर्दामा देखिनुहुन्छ त्यति नै कोमल मन छ दाईको। सबैको प्यारो सुनिल थापा नेपाली फिल्म मात्र नभएर विदेशी फिल्ममा पनि त्यतिकै जमेको, हिन्दी फिल्ममा जमेको नाम सुनिल थापा। अन्य धेरै भाषाका फिल्महरू उहाँले गर्नुभएको छ। म सुनिल दालाई अगाडि बोलाउँछु। दाईको अनुहार हेर्दै तारिफ गर्दा मजा नै अर्को आउँछ। अब त आसन ग्रहण गर्नुपर्छ। यो चलचित्रमा अब टाइटल रोलमै हो या के हो अहिले नै मैले भन्न मिल्दैन, तर त्यस्तो कलाकार हुनुहुन्छ जो जस्तोसुकै भूमिकामा पनि सहजै जम्नुहुन्छ र सबैको प्रिय कलाकार। र निरशाह दाईले भनिसकेपछि उहाँको अभिनय यात्रा, उहाँको अनुभवले उहाँले भन्नुभएको छ, उहाँको अभिनय यात्रा नै 50 वर्ष भयो। उहाँले भन्नुभयो 50 वर्षमा एकचोटि जन्मला यस्तो कलाकार जसले एउटा ट्रेन्ड नै सेट गर्न सक्छ र हिँडिराखेको मूल बाटोलाई पनि परिवर्तन गरिदिन सक्छ। त्यो हिसाबको अभिनय गर्ने क्षमतावान कलाकार दयाहाङ राई। म दयालाई अगाडि आमन्त्रण गर्छु। त्यसै दया सबैको प्रिय भएको छैन। सरल सरस सहयोगी आत्मीय व्यक्ति दयाहाङ राई। कलाकारमा कुरा गर्नै परेन, हरेक हिसाबबाट आफूलाई प्रमाणित गरेको कलाकार दयाहाङ राई। अब दयाहाङको यो कुरा गरेपछि भैरे नै हो भन्दा केही फरक पर्छ? पर्दैन। भैरे दयाहाङ राई यो नाम बन्न सकोस्, म यो शुभकामना दिन चाहन्छु। दयाको नाम लिनुभन्दा पहिला अगाडि भैरे भन्ने जोडियो सधैँ, त्यो भनेको चलचित्रको सबैभन्दा ठुलो सफलताको एउटा पाटो हुनेछ। कुनै कलाकार अगाडि टाइटल अथवा त्यो अभिनय गरेको अथवा त्यो नाम जोडिन पुग्यो भने। यो फिल्मको अर्को सशक्त कलाकार विक्रान्त बस्नेत। र विक्रान्तले जुन हिसाबमा प्रगति गरे हो त्यो लोभलाग्दो प्रगति छ। सानो रोलबाट, एक्सनबाट सुरुवात गरेर आफ्नो करियरमा नायक तै फिट अनि हिट भएको व्यक्ति विक्रान्त बस्नेत अब फेरि केही समयको ग्यापपछि चलचित्रमा। जोरदार ताली विक्रान्तलाई। यो फिल्मको अर्को कलाकार इन्जिनियर सुरक्षा पन्त। सुरक्षाको पढाइको कुरो अरू बेला हुन्छ तर नाम लिँदाखेरि आउँदैन। यदि डाक्टर हो भने डाक्टरै भनेर अगाडि बोलाउँदा किन अप्ठ्यारो मान्ने? इन्जिनियर हो, मैले यस हिसाबमा इन्जिनियर सुरक्षा पन्त भने। तपाईँहरूले पनि कलाकारमा को भन्दाखेरि सुरक्षा पन्त मात्र नलेख्दा इन्जिनियर सुरक्षा पन्त पनि लेखिदिनु होला। म भिजे हो ऊ अहिले भनिराख्दिनँ, किन भन्दा त्यतिकै पनि उसले भिजै गरेको हामीले देखिरहेछौँ। तर पढाइ प्रोफेसन वाइज इन्जिनियर, सशक्त कलाकार। र अर्को कलाकार वर्षा सिवाकोटी, अर्को सशक्त कलाकार। सर्दिनुपर्छ। अब अट्टेकै होइन त, अब अट्टिन सक्ने सम्भावना छ छैन, किन भन्दा हामी सबै ठुलो भइसकेका छौँ, काखमा अट्दैनौँ। यस हिसाबमा मैले अब अगाडि बोलाउने काम यति मात्रै गर्ने भएँ। अब सम्मान स्वरूप यथास्थानमा आसन ग्रहण गराउँछु। म चिनाउँछु पनि कलाकारहरू। वर्षाजीको नाम लिएँ, उहाँको अभिनय क्षमता, उहाँको सौन्दर्यको बारेमा मैले भन्नै पर्दैन, प्रमाणित भइसकेका छ। अब कुरा गरौँ अर्को कलाकार वुद्धि तामाङ। बुद्धिजीका लागि जोरदार ताली।
लाग्छ उहाँ अनुपस्थित हुनुहुन्छ। अर्को कलाकार, सशक्त कलाकार, मलाई असाध्यै मनपर्ने, सम्मान गर्ने मैले कलाकार, सबैलाई सम्मान गर्छु, उहाँलाई अझ बढी गर्छु किनकि बहुआयामिक हुनुहुन्छ उहाँ, जयनन्द लामा, लोकप्रिय गायक, सङ्गीतकार, कलाकार, निर्माता र चलचित्रलाई नजिकबाट बुझेर आज पनि अगाडि बढिरहनु भएको छ जयनन्द दाई। दाई तपाईँलाई सम्मान छ। त्यस्तै अर्को कलाकार अर्जुन गुरुङ, ए गुरुङ भन्यो भने हामी ठ्याक्कै चिन्छौँ। अर्जुन भाइ पछाडि हुनुहुन्छ। अर्को कलाकार सुरवीर पण्डित, अर्को कलाकार, सशक्त कलाकार यो चलचित्रको। कुमारी लामा, कलाकार कुमारी लामा। सविता गुरुङ, यो चलचित्रको कलाकार सविताजी, एकचोटि यसो चिन्जान हुन्छ सविताजी। अब अटिएला अर्को कलाकार जाहन्वी बोहोरा, जाहन्वीजी एकचोटि उभिदिनुहोस्। यो चलचित्रको कलाकार अटिन्छ, त्यसपछि जाहन्वी अगाडि आउनु पर्यो। यो सानो ठाउँ हुँदाखेरिको अलिकति अप्ठ्यारो, अट्नलाई अलिक गाह्रो भइरहेछ। बाल कलाकारमा अनुभव रेग्मी, कञ्चन ठकुरी, कञ्चन ठकुरी, सुमेश श्रेष्ठ, स्याङ राई। सबै कलाकारलाई, बाल कलाकारलाई म अगाडि आमन्त्रण गर्छु। मैले फेरि नाम लिन्छु बाल कलाकारको, अनुभव रेग्मी, कञ्चन ठकुरी, सुमेश श्रेष्ठ, स्याङ राई। अब बाल कलाकारलाई त काखमा पनि राख्न मिल्यो। यो फिल्म जम्बो टोलीबाट बन्दैछ। कलाकारकै पनि कुरा गर्दाखेरि टोली ठुलै छ, धेरै कलाकारहरू हुनुहुन्छ र भैरेको यो टिम हो। भैरेमा सम्बन्धित सम्पूर्ण टिमलाई धेरै धेरै बधाई, शुभकामना। र अबका लागि म यथास्थानमा आसन ग्रहण गराउँछु। बाल कलाकार नै हो, बाल कलाकार अङ्कित पौडेल, कलाकारको नाम थपिँदैछ, अङ्कित पौडेल। अर्को कलाकार बाल कलाकार अङ्कित बाबु अगाडि आओ। तौला चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष, वरिष्ठ कलाकार रविन्द्र खड्का, आदरणीय दाई रविन्द्र दाई। त्यस्तै लोकप्रिय कलाकार निर्माता निर्मल शर्मा, निर्मल सर, लोकप्रिय गायक गणेश पराजुली, तर विशेष हकदार भनेको निर्देशकजी हो, किनकि नेतृत्व उहाँले गर्नुहुन्छ भनेर मैले भनेको थिएँ। अब म चन्द्रजीलाई त्यो माला लगाइदिनका लागि आग्रह गर्छु, निर्देशक एभरेष्ट सूर्य बोहरालाई। भगवानको शुभ आशिष स्वरूप सफलताका लागि यो माला, माताको कृपा रहोस्, सफलता मिलोस्, मुरी मुरी शुभकामना। स्क्रिप्टमा पनि यही बेलामा त्यहाँ मिलाएर पूजा गरौँ, पानसमा पनि दीप प्रज्वलन गरौँ, मन्त्र उच्चारण पनि गरौँ। गुरुजी हुनुहुन्छ। म जानकीलाई पनि अगाडि आमन्त्रण गर्छु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं
नेपाली कथानक चलचित्र भैरेको यो विशेष पूजा आज। धेरै धेरै धन्यवाद।
अथवा लामो कार्यक्रमको रूपमा भन्दा पनि छोटकरीमा एउटा हामी यहाँलाई जानकारी दिन चाहन्थ्यौँ। आजदेखि हामीले यस चलचित्रलाई विधिवत रूपमा सुरुवात गरेका छौँ भनेर त्यसै क्रममा हामीले यहाँलाई बोलाएका हौँ र सम्पूर्ण कलाकार टिमहरू र प्राविधिक टिमहरूको परिचय हाम्रो भाइबाट, नरेश भाइबाट हामीले पाइसकेका छौँ। म अन्तमा के मात्रै भन्छु भने मैले बोल्नुभन्दा पनि मेरो चलचित्रले बोलोस्, मैले बोल्नुभन्दा पनि मेरो कामले बोलोस् र यहाँहरूले त्यो कामलाई हेरेर त्यसपछि यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। र सम्पूर्ण यसमा मलाई साथ दिन आउनुभएका मेरा निर्माता साथीहरू, मेरा प्राविधिक साथीहरू, कलाकार साथीहरू र टाढा टाढाबाट आउनुभएका मेरा साथीहरू हुनुहुन्छ जानकी पन्त जुन कवयित्री, अनि पार्वती जी, अनि रोशनी श्रेष्ठजी लगायतका विभिन्न देशबाट आउनुभएका साथीहरूलाई उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण तपाईँ सञ्चारकर्मी साथीहरूप्रति म अत्यन्त आभारी छु, कृतज्ञ छु। तपाईँहरूले आफ्नो समयलाई मिलाएर आइदिनु भयो यो सञ्चारलाई सम्प्रेषण गर्नको लागि म अत्यन्त आभारी छु। Thank you so much. धन्यवाद।
सर्वप्रथम सबैलाई धेरै धेरै धन्यवाद र मलाई यो मौका दिनुभएकोमा नरेश दाईलाई पनि धेरै धेरै धन्यवाद। हो, फिल्मले नै बोल्ने हो, लास्टमा त अब धेरै बोलेर त काम पनि छैन। स्क्रिप्ट पढ्दाखेरि मजा आयो, एकदमै मजा आयो। जुन इमेजिनेसन दिमागमा आएको छ, I hope हाम्रो सरले, निर्देशक सरले चाहिँ त्यत्तिकै मेहनतका साथ त्यत्तिकै अर्ग्यानिक प्याटर्नमा चाहिँ यसलाई पर्दामा ल्याउनुहुन्छ भन्ने पुरा आशा छ। र हामी कलाकारहरू जो टिम यहाँ छौँ सबैजना आफैमा नै एकदमै राम्रो कलाकार अथवा भनौँ पहिलेदेखि नै अनुभवी नै छौँ, त्यसैले मेहनत गरेर मिलेर काम गर्ने हो। I hope हाम्रो निर्देशक सरले हामी सबैको कुराहरूलाई समेटेर चाहिँ फिल्मलाई अगाडि लानुहुनेछ भन्दै अल the best भैरे हामी सबैलाई भन्दै म माइक दाइलाई नै दिन चाहन्छु।
Thank you, thank you सुरक्षा। अब दयाहाङजीलाई माइक दिउँ। अबका लागि भैरे दयाहाङ राई।
धन्यवाद दाई। कलाकार दिपेन शाहीप्रति हार्दिक श्रद्धाञ्जली। उपस्थित सञ्चारकर्मी साथीहरू, दाईहरू, सुनिल दाई, जैन दाई पछाडि हुनुहुन्छ, सबै दाईहरू। अब कुरा त त्यही हो, हामीले भन्दा पनि फिल्ममा जे हुन्छ त्यही नै हो सत्य त। यहाँ जति गफ गरे पनि फिल्ममा जे देखिन्छ त्यही सत्य हो। तर पनि सूर्य दाईसँग मैले आजभन्दा 4 वर्ष अगाडि सायद सूर्य दाईले मसँग एउटा कामको लागि त्यति बेला पनि प्रस्ताव गर्नुभएको थियो। समय विविध कारणवश त्यो प्रोजेक्टमा मैले काम गर्न पाइनँ। फेरि आज करिब 4 वर्ष पछाडि हामी सँगै जोडिएका छौँ। दाइले मलाई फेरि पनि सम्झेर आउनुभयो र यो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यम दाई, विक्रान्तजीसँग 7-8 वर्ष अगाडि भेटघाट भएदेखि आज पहिलोचोटि भेट्दैछु, खुसी लागेको छ। अरू सबै टिममा फुर्तिला जोसिला साथीहरू हुनुहुन्छ। साँच्चीकै यो भैरे टिमलाई सक्सेस बनाउने कोसिस गर्नेछौँ। बाँकी सिनेमामा हेर्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद दयाहाङजीलाई। अबका लागि हो, यो त पब्लिक डिमान्ड, प्रेस डिमान्ड।
Thank you विजय दाई, हजुरलाई, विजय दाईलाई thank you.
विजयजी, मेरो भाइ बुढो भएछ, अब दाईको पदमा बस्नु।
सर्वप्रथम नमस्कार अनि स्वागत छ सबैजनालाई, पत्रकार साथीहरू जतिजना हुनुहुन्छ यहाँ अनि हाम्रो टिम मेम्बर्सहरूलाई पनि सबभन्दा पहिला अल the best भन्न चाहन्छु। र जुन एउटा एक्साइटमेन्टले हामी अगाडि काम गर्ने भनेर सोचिरहेको छौँ, एउटा स्क्रिप्टदेखि नै एकदमै, जस्तै उसले पनि अघि भनिसक्यो होइन, स्क्रिप्ट नै एकदमै दमदार छ, त्यसमा नै हामी एकदमै खुसी छौँ। प्लस गीत सङ्गीतहरू पनि हामीले सुनिसकेका छौँ, एकदमै राम्रो बनेको छ र टिम पनि एकदमै स्ट्रङ र एकदमै एक्साइटिङ टिम भएको हुनाले हामी सबैजना एकदमै एक्साइटेड छौँ। होस् पछि, I hope पछि रिजल्ट पनि एकदमै राम्रो आउनेछ। Thank you very much.
अब को प्रोड्युसर पनि यहाँबाट सबैको प्रतिनिधित्व हुने गरी आफ्ना कुराहरू राख्दै सबैलाई धन्यवाद दिनका लागि म आग्रह गर्छु।
सनम मायालाको यहाँहरूलाई जय भैरे, सबैलाई स्वागत गर्न चाहन्छु। विशेष गरी पत्रकार साथीहरूलाई यो समयसम्म अलिकति ढिलो भए तापनि बसिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र आज भैरेसम्म आइपुग्दा हामीले एउटा अथक प्रयास गऱ्यौँ। नियोगदेखिको यो अथक प्रयास थियो। यहाँ साथीहरू हुनुहुन्छ, हाम्रो प्रेम पौडेलजी, सूर्य दाई, विक्रान्त अनि कृष्ण भाइ, हामी सबै मिलेर एउटा के गरौँ त, हामीले एउटा नेपाली मुभीप्रति हाम्रो एउटा लगानी केही गरौँ र एउटा देश विकासको लागि एउटा चलचित्र उद्योगलाई पनि के हामीले के गर्न सक्छौँ भने हामीले अगाडि बढाउँ भनेर हामीले यो प्रयास राखेका हौँ। र मेरो कुरामा चाहिँ एउटा कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। यो चलचित्र उद्योगमा मलाई अलिक भूत सवार छ। कसरी भने 2045 सालदेखि 46 सालसम्म हाम्रो सूर्य दाई र म गायन प्रशिक्षार्थी थिएँ र उहाँ चाहिँ नि एक्टिङको प्रशिक्षार्थी हुनुहुन्थ्यो रोयल नेपाल एकाडेमीमा, अहिले त नेपाल एकाडेमी हो। र त्यसमा हुँदै जाँदाखेरि म उता गीत सिक्थेँ, तर मलाई उहाँले चाहिँ नि एउटा यो रङ्गमञ्च क्षेत्रमा मलाई धेरै ठाउँहरूमा गएर मैले एक्टिङहरू गरेँ। बिफोर सिङ्गिङ म पहिला चाहिँ नि केही एक्टिङमै केही गर्न सक्छु कि भनेर म लागेको थिएँ, तर प्रयास गरेँ। तर प्रयास चाहिँ एउटा तपाईँहरूको एउटा प्रिय गायक हुनुहुरहेछ र त्यो एउटा जहिले पनि एउटा चलचित्र उद्योगसँग मलाई सामिप्यता रह्यो। र आदरणीय दाई सुनिल दाईसँग यो उठबस जुन कार्यक्रममा मैले धेरै कुरा सिक्ने जान्ने मौका पनि पाएँ। र यो सम्म आइपुग्दाखेरि, भैरेसम्म आइपुग्दाखेरि चाहिँ अहिले अब भैरेको भैरे भनौँ, हाम्रो दया आनन्दजी अहिलेको एकदम प्रसिद्ध कलाकार हुनुहुन्छ, यहाँ अरू कलाकारहरू हुनुहुन्छ, प्रसिद्ध कलाकारहरू हुनुहुन्छ। विक्रान्त बस्नेतमा धेरै वर्ष अगाडि उहाँले काम गर्नुभएको हो। र त्यो समयसम्म आइपुग्दाखेरि मलाई पनि एउटा रोमाञ्चक एउटा भनौँ न एक किसिमको मलाई भोलि चलचित्र उद्योगसँग अझै केही काम गरौँ र चलचित्र उद्योगसँग केही आफूले गरेका कुराहरू, केही आफ्नो अनुभवका कुराहरू साटौँ भनेर म दिनरात मलाई यो चिन्ता पनि थियो र यसको फल यो भैरे हो। र अर्को कुरा चाहिँ जीवनमा मैले 100भन्दा बढी चलचित्र उद्योगमा मैले गीतहरू गाएँ र त्यो गीतहरू गाउँदै जाँदाखेरि मैले जति पनि मेरो सर्जकहरू, मेरो आदरणीय गुरुहरू, मेरो कनिष्ठ साथीहरूसँग मैले जुन कामहरू गर्ने मौका पाएँ, त्यो अनुभवलाई मैले सेयर गर्दै यो चलचित्र भैरेबाट मैले सङ्गीत उद्योगमा, यो चलचित्र उद्योगमा मैले पहिलो सङ्गीत गर्ने मैले मौका पाएको छु। यसको लागि म भैरे टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा अघि सबै साथीहरूले भन्नुभयो, काम बोल्ने हो, धेरै नबोल्नु होला। र नरेशलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी भैरेको प्रतीक्षामा छौँ, भैरेले जे बोल्छ यहाँहरूले फलस्वरूप पाउनुहुनेछ। Thank you so much.
अगाडि आउनु पर्यो तपाईँ। अब चन्द्रजी अनुपस्थित देखेँ मैले। अब गुरु आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। एम बरालजीले मालती भन्ने फिल्ममा अभिनय गरिसक्नु भएको छ, नायकको रूपमा काम गरिसक्नु भएको छ। जलशाहजीसँगको उहाँको रोमान्स हामी त्यो फिल्ममा हेर्न सक्छौँ। नारायणघाटमा त्यो सुटिङको बेलामा म पनि गएको थिएँ। मेरो अनन्य मित्र, पहिला काम अथवा अफिस जागिर एकातिर थियो, अर्कोतिर एम र नरेशको दोस्ती अर्कोतिर थियो। त्यति धेरै हामी सँगै हुन्थ्यौँ दाजुभाइ। खुसी लागेको छ साथी फिल्मको निर्माता भएर आउँदा, सङ्गीतकार भएर फेरि उदाउँदा। अल the best am बरालजीलाई, सम्पूर्ण भैरे टिमलाई धेरै धेरै शुभकामना। भैरेको टाइटल त गजब जोसिलो बन्ला जस्तो छ। यदि त्यो गीतलाई आज यहाँ अलिकति भए पनि सुनाउन पाए भए है वर्षा।
यहाँ शुभकामनाको वर्षा भइरहेको थियो। गीत याद छ? होइन, याद छ न त गुनगुनाउँदा त के फरक पर्यो त? तिनवटा वर्षा, दुईटा वर्षा मात्रै देखेँ त, अर्को वर्षा? ए वर्षा शाह, 3 वर्षाको भेला आज एकै ठाउँमा भयो, खुसीको कुरा। जय भैरे, सबैको जय होस्, भैरवनाथको सबैलाई कृपा रहोस्। जय भैरे। गुरुले शङ्ख बजाउनु भयो, घन्टा होइन शङ्ख पनि बजाउनुहोस् न। अब शङ्ख ध्वनिले यो वातावरण नै शुद्ध बनाउँछ, पवित्र बनाउँछ। कुरा गरौँला खाना खाँदै। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई यो उपस्थिति। यहाँ अगाडि सामूहिक फोटो हो। हस्, तपाईँहरूले जो जो खोज्नुहुन्छ।